मैले सबैमा सादर अनुरोध प्रेम प्रणाम टक्र्याउन चाहेँ, किन भन्दा स्टेजमा पनि अलिकति त्यस्तै अवस्था रहेको र समय पहलमान हुन्छ, महत्त्व हुन्छ र समयलाई ख्याल गर्दै मैले सबैको नाम सम्बोधन गर्न असमर्थ भएँ र मैले एकमुष्ट रूपमा चाहिँ यहाँलाई सम्बोधन गरिरहेको छु, प्रेमसँग बोलिरहेको छु। प्रेमलाई सम्झेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दै मैले यो कार्यक्रमलाई ढिला नगरिकन फेरि छोटो मिठो आफ्नो स्वभाव राखिदिन हुनको लागि हाम्रा पण्डित घनश्याम शास्त्रीज्यूलाई यहाँ आएर 3-4 मिनटभित्र आफ्नो स्वभाव राखिदिनु हुनको लागि मैले यहाँलाई प्रेम प्रणाम टक्र्याउन चाहेँ।
विशिष्ट अतिथिहरू, गुरुमाता एवं शिरोमणि सुन्दर शाहजी, सबैका चरणकमलमा एकैसाथ करबद्ध प्रणाम गर्दछु। प्रणाम। आज मेरो पनि अभाग्य हो, कार्यक्रमको सिलसिलामा मकवानपुर जिल्लाको हेटौँडामा आउने क्रममा 2-4 घन्टाको समय रहेको अनि यहाँ यो धर्मधाम, यो धामको स्थापना भए पश्चात एक दुईपल्ट दर्शन गर्ने अवसर प्राप्त भएको थियो। आज सन्तजन गुरुजन र यत्र सुन्दर साथको एकसाथ दर्शन भएको छ। आज जागनी उत्सव, जागनी महोत्सव भइराखेको छ। हामीलाई सबैलाई थाहा छ, विदित छ। तारतम महामन्त्र अवतरणको चतुर्थ शताब्दी महोत्सव वर्ष 78 सालभरि हामी व्यक्तिगत रूपमा गरे पनि, संस्थागत रूपमा गरे पनि पुरी तीर्थ धाम सबैमा यो कार्यक्रम भइराखेको छ। यो नै जागनी हो। तारतम के हो, कसरी अवतरण भयो अनि कसरी जनजनमा फैलिराखेको छ, यी कुराहरूलाई साधु सन्त महात्मा विद्वानहरूले सुन्दर साथको माझमा पुर्याइरहनु भएको छ। श्रीमद् तारतम सागर ब्रह्मवाणी सबै शास्त्रको शिखर ज्ञान हो, जसलाई हामीले प्रत्येक व्यक्तिले बिहान सेवा पूजाको समयमा मङ्गलाचरणमा बोल्ने गरेका छौँ। शास्त्र शब्द मात्र जो वाणी, ताको कलश वाणी शब्दातीत। सबै शास्त्रको शिखर हो। जसरी मन्दिर बनेपछि गुम्बट बन्दछ, गुम्बट पश्चात कलश माथि राखिन्छ अनि त्यसले शोभा पाउँछ। धरतीमा ज्ञान नभएको होइन, शास्त्रमा अमूल्य ज्ञानहरू थिए, तर ती ज्ञानको सर्वोच्च शिखर रूपमा तारतम धरतीमा अवतरण भएको। धरतीमा प्रकट पो 400 वर्ष अगाडि भयो त, तर कतै थियो र प्रकट भयो। संसारमा 6 अक्षरका मन्त्र आए, अष्टाक्षरी भनेको 8 अक्षरको मन्त्र आयो, द्वादक्षरी भनेको 12 अक्षरको मन्त्र अवतरण भयो, तर 16 अक्षरको मन्त्र आएपछि अरू मन्त्र आएन। किन भन्दा 16 आना ठिक भए 100% ठिक। सम्पूर्ण पूर्ण ब्रह्मको ज्ञानै धरतीमा अवतरण भयो, त्यो पनि सबै ब्रह्मात्मालाई माध्यम बनाएर आएको ज्ञान हो। प्राणनाथजीले वाणीमा ब्रह्म सृष्टिकी बरकते पावे दिदार सब हक, ब्रह्म सृष्टिका शक्तिले आएको तारतम। अनि हाम्रो यही बेलामा यो शुभ घडीमा हामीहरू पनि जन्मेका अनि हाम्रो साहित्य यतिखेर आएको र त्यो तारतम हामीले पनि लिन पाएका, हामी कति परम सौभाग्यशाली छौँ। जो देवी देवताले चाहे, देवीहरूले चाहे, ऋषिमुनिहरूले चाहेका थिए, तारतम नआउन्जेल त पाएको थिएन नि, तर हामी त्यति परम सौभाग्यशाली छौँ। त्यही भएर शास्त्रले पनि दुर्लभो मानव देहा देहिनाम क्षणभङ्गुर भनेको छ। मनुष्य जन दुर्लभ हो, तर पाएको बेलामा फाइदा उठाउनुपर्छ। यस्तो अमूल्य चोला नरतन धन अनमोल छ जगमा, कुनै मूल्य छैन शरीरको। कसै कोही व्यक्ति एक्सिडेन्ट भएर बित्यो भने हामी 5 लाख 10 लाख 20 लाख 50 लाख क्षतिपूर्ति माग्दै जान्छौँ, तर उसले 1 करोडै दिएछ भने पनि त्यस्तै शरीर हामी पाउन सक्दैनौँ नि त। यस्तो अमूल्य चोलामा अनि निजानन्दीय ज्ञान अर्थात् पूर्ण परमात्माको ज्ञान, अक्षरातीतको ज्ञान तारतमका रूपमा हाम्रा हृदयमा प्रविष्ट गराउनु अनि यो ज्ञान सबैमा प्रसार गर्नु यही हो जागनी। त्यही भएर प्राणनाथजीले परिक्रमा गीतामा यही अपनी जागनी याद आवे निज सुख, ईशक याइस आवे याइस होए सन्मुख। यही ज्ञानले सन्मुख भनेको राज्यको सान्निध्यता प्राप्त गराउँछ। यसैले इलमनको ज्ञान आउँछ, यसैले प्रेम पनि जागृत गर्छ। त्यसकारणले हामी सबै प्रेमी छौँ, ज्ञानी छौँ।
तारतम पाएका छौँ, त्यसको अनुसरण गरेर फलाउने फुलाउने कार्य गरेका छौँ। सन्त शिरोमणिको दर्शन पाएका छौँ, सुन्दर साथको दर्शन पाएका छौँ। यो परम अहोभाग्य समयमा मलाई पनि उभिएर साधु सन्तको दर्शन अनि केही बोल्ने समय अनि यत्रा सुन्दर साथको दर्शन गर्ने दिनुभएकोमा यहाँको आयोजक परिवारप्रति अत्यन्तै आभार प्रकट गर्दै धेरै नबोलेर धेरै विद्वानहरू हुनुहुन्छ, अमूल्य शब्दहरू हामीले सुन्नुपर्नेछ। त्यस कारणले मलाई दिएको समयभित्र मैले पुरा गर्दै यहाँबाट म बिदा हुन्छु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सबैलाई प्रणाम।
साधुवाद, धन्यवाद हाम्रो गोपाल कृष्ण तिमल्सिना, पण्डित गोपाल कृष्ण तिमल्सिनाज्यूलाई। सुन्दर साहजी, मैले त्यहाँ पछाडि देखिरहेको छु हाम्रो शिरोमणि सुन्दर साहजीहरूलाई बस्नको अलि असहज भएको मैले महसुस गरिरहेको छु र हाम्रा प्रासाका भाइहरू बाबुहरू त्यहाँ यसो व्यवस्था मिलाइदिनु पर्ने हुन्छ। पछाडि सुशील हाम्रो अमृतजी मैले देखिरहेको छु भाइहरू, उहाँहरूले त्यहाँ शिरोमणि सुन्दर साहजीलाई अलि सुविधा मिलाएर राखिदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहेँ। अगाडि यहाँ ठाउँ खाली छ, पछाडि हुनुहुन्छ माताहरू दिदीबहिनीहरू हुनुहुन्छ, आउनुहोस् अगाडि बसौँ न, यहाँ ठाउँ छ त खाली अगाडि। र यसै सन्दर्भमा आफ्नो छोटो मिठो स्वभाव राखिदिनु हुनको लागि म पण्डित घनश्याम शास्त्रीज्यूलाई प्रेम प्रणाम टक्र्याउन चाहन्छु। ए सरी, ए गोपाल कृष्ण तिमल्सिनाज्यू, पण्डित गोपाल कृष्णज्यूलाई मैले प्रेम प्रणाम टक्र्याउन चाहन्छु।
बोले श्री कृष्ण कन्हैया लाल की जय, श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय। पारणी महोत्सव की, श्री पाँच पुरी धाम की, श्री नवतना धाम की जय। चिरादित्यम किशोरांगम परे धामने विराजितं स्वरूपम सच्चिदानन्दम निर्विकार सनातनम निर्विकार सनातनम। प्रथम लागौं दो चरणको धनिएन छुडाए छिन्न, लाक तले लाल एडिया मेरे जीव की यही जीवन, इन पाँव तले पड़ी रहूं धनी नजर खोल बातन्न, परणवाले रखो नेत्रे मेरे जीव की यही जीवन, मेरे जीव की यही जीवन। अनंत विश्व ब्रह्मांड का स्वामी पूर्ण ब्रह्म चराचर श्री कृष्ण श्रीराज धामधनी को वाङ्मय स्वरूप श्रीमद् वाणी ब्रह्मवाणी यस वृन्दावन धाम या बुढौली मन्दिरमा जो सप्ताह ज्ञान यज्ञ चलिरहेको छ, जुन कार्यक्रममा हाम्रो एउटा पावन प्रसङ्ग हामीले प्राप्त गर्न पायौँ। श्री नौतन धाम केन्द्रीय धामका पूज्य बाबाजी महाराजजी श्री 108 अमिताभ महाराजजी मञ्च पर विराजमान हाम्रा यस सप्ताहव्यापी कार्यक्रमका प्रमुख वाचक जो सुमन घिमिरेज्यू पण्डितजी तथा मञ्चमा विराजमान धर्मधामका महन्तज्यू, त्यसै गरी भरतपुर सत्सङ्गका महन्तज्यू र सबै मञ्चमा विराजमान गुरु सम्पूर्ण मञ्च पर विराजमान आफ्नो ओहदामा रहन्। हामीलाई यो सुखको अनुभव भइरहेको छ। चोर फेर करौँ ओलबे, सुख शीतल करौँ संसार। सुख शीतल संसारको भाव राखिबक्सिनु भएको सद्गुरु स्वरूप महामती श्री प्राणनाथजीले त्यो भावलाई विभिन्न स्थान ठाउँमा यी कार्यक्रमहरू भइरहिरहेका छन् र त्यसै गरी यो सुख र आनन्द चाहिरहेका दिव्य अखण्ड परमधामको आनन्दलाई बुझ्नुहुन्छ ब्रह्ममुनिहरूले। साथसाथमा सबैलाई बुझाउने अग्रगण्यता उहाँहरूले भूमिका खेल्नुहुनेछ भनेर यो भनेको वाणीलाई यसलाई अगाडि बढाउनुहुने सबै हाम्रा सुन्दर शाहजी ब्रह्ममुनिहरू हुनुहुन्छ। हामीलाई विचलित दिशामा पुर्याइरहेको छ। संसारको वातावरणबाट जोगाएर अनि धामधनीको चरणमा पुर्याउनमा सफल एउटै हाम्रो सार वस्तु छ तारतम। यही तारतमको तारतम प्रकाशे खसम पूर्ण ब्रह्म परमात्मा तारतमको सार वाणी माध्यमबाट हाम्रा गुणाङ्ग इन्द्रियहरू हामीलाई विचलित गराइरहेका छन्, त्यसलाई समेटेर ती सबै गुणाङ्ग इन्द्रियहरू एकत्रित गर्दै दिव्य स्थान अखण्ड धामबाट विचलित भएर हामी कदापि रहनु हुँदैन, हामी उहाँको चरण शरणमा पुर्याउनु पर्नुपर्छ भनेर यी सबै गुणाङ्ग इन्द्रियहरू चोर फेर करौँ ओलावेश, अनि मात्रै सुख। यी गुणाङ्ग इन्द्रियहरू सहितै सबङ्ग ईशक लेके सबै अङ्गले ईशक बोकेर प्रियतमको धनीको चरणलाई प्राप्त गर्न सकियो भने अनि सुख शीतल हुन्छ। अनि मात्रै अङ्गमै आनन्द, अनि अङ्गमा आनन्दको उदय हुन्छ। अनि के हुन्छ, थुप्रै धेरै होसी हर्ष अपार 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 हर्षको साथमा जीवनयापन धामधनीको सान्निध्यमा हुन सक्छौँ भनेर यो ब्रह्मवाणीको बीचमा यो सुरु अन्त्य सबै सबै वाणीले यसै गरी नै बताइरहेको छ। यही वाणीका कुराहरूलाई आफूहरूले श्रवण गरिरहनु भएको छ। हाम्रो श्रीमद् भागवत तथा वाणीका सबै चर्चालाई, वाणीलाई, कथालाई श्रवण गरेर आफूहरू लाभान्वित बन्नुभएको छ। धर्मप्राण श्री सुन्दर शाहजी यहाँ धेरै सञ्चार माध्यमबाट यहाँको प्रचार प्रसार धेरै भइरहेको थियो। फेरि यहाँ आयोजक महाराजजीले गएर हाम्रो मन्दिरमा गएर श्री कृष्ण प्रणाम मन्दिर अक्षराती धाममा गएर उहाँले आमन्त्रित गराउनुभयो र आउने सौभाग्य धामधनीले यो मिलाएको थियो। र यहाँ साथसाथमा महाराजीको सान्निध्य अनि यो सेवामा यहाँ हाम्रा सूर्यमणिजी उहाँले पनि यो सेवाको भारलाई लिएर उपस्थित गराउनुभयो। दर्शन गर्ने अभिलाषा मौका मिल्यो। श्री सुन्दर शाहजी सबै सबै श्री सुन्दर शाहजीको चरणमा चरण लागि प्रणाम गर्दै यो एउटा अवसर प्रदान गराउनु भएकोमा आयोजक समितिलाई पनि हार्दिक प्रेम प्रणाम अर्पण गर्दै मेरा शब्दलाई मैले यहीँ विराम राखेँ। बोले श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम श्री सुन्दर शाह।
बोले कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
बाणी हामीले धेरै सुन्यौँ, भागवत सुन्यौँ, रामायण सुन्यौँ, कथा सुन्यौँ। जति नै सुने पनि हामीले आफूलाई आफूले बिर्सिरहेको छ। हामीले स्वयंलाई भुलेका छौँ। कसरी भुलेका छौँ भन्ने हो भने म एउटा कथा इन्ट्रेस्ट लाग्छ हजुरहरूलाई, अचेल खालि ज्ञानगुणका कुरा मात्रै गऱ्यो भने मान्छेलाई त्यति रुचाउँदा रहेनछन्। कथाको माध्यमले ज्ञान हाल्यो भने रुच्छ। तीर्थ गर्न हिँडेछन्, नौतनपुरी धाम, पद्मावतीपुरी धाम, द्वारिका जानलाई 10जना व्यक्ति हिँडेछन्। कतिजना? 10जना। म त सोध्दै सोध्दै गर्छु है, मेरो कथा त्यस्तो हुन्छ। 10जना व्यक्ति हिँडेछन्। जाँदा जाँदै बाटामा नदी आएछ, नदीमा बाढी आएको रहेछ। ओहो, कसरी तरेर जाने भने, अनि लु जाउँ अब तर्नै परेको छ नदी भनेर, आहा उता समातेर राख्नु नानीलाई। अनि ती के गरे, अब सुन्नु है, 10जना ती मानव तरे नदीमा, पसे नदीमा, अनि हात पक्रेर बल्ल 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 नदी पार गरे, तीर्थ जानु छ। अनि ओहो, यत्रो ठुलो नदी पार गरेर आयौँ, हामी 10 मध्ये कोही एक त बगेको छैनौँ यहाँ, नदीले बगाएर त लगेन, लु गनौँ भनेर गन्न थालेछन्। अनि एउटाले गन्यो, 1 2 3 4 5 6 7 8 9, 9 मात्रै पुर्यायो। हेत्तेरिका, लु गएछ एकजना, ऐ तँ गन गन भनेछ अर्कालाई। फेरि अर्काले गन्न थाल्यो, गर्दा पनि 9, फेरि अर्काले गन्यो, सबैले 9 मात्रै पुर्याए। अनि रुन थालेछन्। हामी त हाँस्छौँ नि होइन, आहा, हामी हाँस्छौँ, तिनीहरू रोए, तिनीहरू धेरै ज्ञानी रहेछन्, हामीले एकजना साथीलाई गुमायौँ भनेर रुन थालेपछि अनि त्यत्तिकैमा एउटा सज्जन व्यक्ति आयो उताबाट, किन रोएको भाइ, यो के हो, हामी तीर्थ हिँडेका थियौँ, यो नदीले एउटा साथी बगाइदियो, के गर्नु, हामी 9जना मात्रै छौँ। त्यो व्यक्तिले खुसुर गन्यो, यसो गन्दा त 10 छन्, लु गनी हेर्नु त भन्दा उनीहरूले गन्दा 9 पुग्छ। किन भन्दा स्वयंलाई गन्दा रहेन रहेछन्। म अब मबाट 1-2 हुने भए त हुने थियो नि, आफूले आफूलाई गनेन। त्यस्तै हामीले पनि आफूले आफूलाई बिर्सिएका छौँ। जब त्यसैले महामती प्राणनाथजीले भन्नुभयो, पहले आप पहचानो साधु, पहले आप पहचानो, बिना आप चिन्ने पार ब्रह्मको कौन कहे मै जानो। हेर्नु, विचार गर्नु त, प्राणनाथजीले के भन्नुभयो? यो प्राणनाथजीको चौपाई हो, बुझ्नुभयो त? थाहा छ हजुरहरूलाई? पहले आप पहचानो साधु, पहले आप। हे साधु भन्या हामी यस्तो भेषधारीलाई भन्या होइन, हे सज्जन, हे मानव हो, हे ज्ञानी हो, तिमीहरू स्वयंलाई पहिचान। हल्ला कम्ती गरौँ है, जति जे भए पनि, चाहे स्टेजमा होस् चाहे तल होस्, हल्ला चाहिँ कम्ती गऱ्यो भने 5 मिनट त हो नि, होइन? त्यस्तो त्यस कारणले प्राणनाथजीले भन्नुभयो, तिमी स्वयंलाई जान त परमात्मालाई जानिन्छ। अब सागरको बिचमा एकदम समुद्रमा पुग्यो। समुद्र भनेको देख्नु भएको छ हजुरहरूले? द्वारिकामा, सोमनाथमा, बम्बईमा जानुभएको छ नि, देखेको छ? त्यो समुद्रको पानी तितो छ कि नुनिलो छ कि खारो नमकिन छ कि मिठो छ कि, त्यो जान्नलाई के गर्नुपर्छ? एक पसर पानी सुरुप्प पार्यो भने जानिन्छ। पुरा समुद्रमा कुदेर बिचमा गएर बिचको पानी पनि त्यस्तै, बोल्दा छेउको पानी पनि त्यस्तै। एक पसर पानी सट्ट पियो भने हामीले के गर्छौँ? पुरा समुद्रको पानी हामी जान्न सक्दछौँ। त्यस्तै एक पसर पानी भनेको हाम्रो आत्मालाई जान्यो भने सागर समान परमात्मालाई चिन्न सकिन्छ। पहिले हामीले आफूलाई चिन्नु पर्यो, म को हुँ, कहाँबाट आएको हुँ भन्दा अहिले देवचन्द्रजीलाई स्वयं श्रीकृष्णले सोध्नुभयो, तुम कौन हो? देवचन्द्र भन्या को चिन्नुहुन्छ हजुरहरू? छैन चिने। आबै लो, देवचन्द्रजी महाराज भनेको को हो चिनेको छ? यतापट्टि फोटो कहीँ लगाएको छ होला ओ, हैन? हाम्रो प्रणामी धर्मको आद्य आचार्य, आद्य भनेको आदि पहिलेका आचार्य महाराज हुनुहुन्छ। अनि उहाँ साक्षात राधिका स्वरूप हुनुहुन्छ, श्यामाजी महारानीको अवतार हुनुहुन्छ। उहाँलाई पूर्ण ब्रह्म परमात्मा आएर सोध्नुभयो दर्शन दिएर, तिमी को हौ भन्दा देवचन्द्रजीले, अहिले हामी हो भने मलाई कसैले सोध्नु म को, म अमृत हुँ, कहाँबाट आएको? नौतनधामबाट आएको, होइन? सबैले आफ्नो म पाल्पाबाट आएको, म गोर्खाबाट आएको, म जिरौनाबाट आएको भनिन्छ, भनिँदैन? त्यो परिचय होइन। त्यस कारणले स्वयं कृष्णले देवचन्द्रजीलाई तिमी को हो भन्दा म जान्दिनँ को हुँ भनिदिनु भयो। मलाई चिन्दछौ भनेर सोध्नुभयो फेरि, तपाईँ मेरो मालिक हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ, मेरो नाथ हुनुहुन्छ भनेर। यो सारा संसार तिमी जागेका छौ कि निदमा छौ त? भन्दा म जागेको छु कि म निदमा छु त्यो पनि मलाई थाहा छैन भनिदिनु भयो। हामी हो भने के भन्छौँ? हामी जागेका जागेको नभए यहाँ आइथ्यो। को भन्दा फलान ठाउँ, कहाँबाट आएको भन्दा आफ्नो घर बताइन्छ। तर यो परिचयले काम दिएन। परिचय वास्तवमा आत्माको परिचय चाहिन्छ। हामीले हाम्रो आत्माको परिचय दिन जानेको छैन। त्यो आत्माको परिचय जुन दिन हामी जान्दछौँ नि, त्यो दिन हामी जाग्छौँ। अहिले यहाँ आएर आँखा हेरेर हाँसेर नाचेर भजन कीर्तन गरेर यसलाई जागेको भनिँदैन। यो त हामी अज्ञान अवस्थामा हामी कुदिरहेका छौँ, नाचिरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँ के भयो, स्वयं कृष्णले सोद्धा तुम हमारे खाबिन्द इतना ही जानता हम, अब हजुर मेरो मालिक हो, म यति नै जान्दछु, म अरू केही जान्दिनँ भनेपछि तब म बताउँछु सुन भन्नुभयो। कसले? श्री कृष्णले। कसलाई? देवचन्द्रजी महाराजलाई त्यसरी भन्नुभयो। लु तिमी परमधामको मेरी अङ्गना श्यामा स्वरूप हौ, यो संसार खेल हेर्नको लागि आएकी हौ। तिम्रो नाम न के हो? तिम्रो नाम के हो? श्यामा स्वरूप। यो संसारको नाम निजानन्द हो, तर उहाँ परमधामको आत्मा सुन्दरबाई, सुन्दरबाईको आत्मामा मेरी आद्य शक्ति श्यामाको शक्ति प्रवेश गरेर खेलेन्। तिमी जस्ता धेरै आत्मा आएका छन्, ती सबैलाई जगाउनु भनेर के दिनुभयो आमै थाहा छ? तारतम मन्त्र दिनुभएछ। आहा, तारतम मन्त्र भने त्यसै छ। यो संसारमा वेदका 1 लाख ऋचा मन्त्रै मन्त्र हुन्, उपनिषदमा मन्त्र छन्, ऋचाहरू सब मन्त्र हुन्। अनि 7 करोड मन्त्र छन्। कति छन्? 7 करोड मन्त्रमा तारतम मन्त्र एक यस्तो मन्त्र हो जो साक्षात् परब्रह्म परमात्माको मुखबाट निस्केको हो। अरू मन्त्रहरू के मन्त्र हुन्? ऋषिले बनाइदिए, ऋषिहरूले, अनि गुरुहरूले बनाइदिए, पण्डित विद्वानले बनाइदिए रे, अनि ज्ञानी तपस्वीले बनाइदिए। तर यो तारतम मन्त्र कसैले बनाएको होइन, साक्षात् परब्रह्म परमात्माको मुखारबिन्दबाट विनिश्रित मन्त्र हो। त्यसैले यो मन्त्र महान छ, त्यसैले यो मन्त्रले आत्मालाई मोक्ष दिलाउँदछ। त्यस्तो मन्त्र हामीले प्राप्त गरेका छौँ, हो कि होइन? पक्का? खोइ ताली लाग्यो त। आहा, हो अब यो यस्तो मन्त्र हामीले प्राप्त गरेको छ, तर हामीले के गरेको छ थाहा छ? एउटाको व्यक्तिले काँचको टुक्रो हातमा पक्रेछ, यो हिरा भनेर, अनि हामीले काँचको टुक्रो छ, हिरा, आहा हिरा पाएँ मैले भने, अनि जौहेरी भनेको त्यो काँच र हिरा सुन चाँदी चिन्ने मान्छे कहाँ लगेछ, यो के पक्रेको, यो त काँचको टुक्रा हो, हिरा त होइन त भनिदिएपछि त्यसले फुतुक्क झारिदियो त्यो, होइन? यतिन्जेल पक्रेर राखेको काम लागेन। त्यस्तै प्रकारले हामीले यो संसारका जतिहरू मन्त्रहरू भए, देवी देवताका मन्त्रहरू, यसैले हाम्रो मोक्ष दिन्छ भनेर आजसम्म पक्रिया थियो। अब यो तारतम मन्त्र आएपछि ती मन्त्र छुटेर गए आफै। त्यस कारणले गर्दाखेरि सुन्दर साथी, यस्तो अनमोल मन्त्र आज हामीलाई मिलेको छ, तर पनि हामीले आफूलाई स्वयं भुलिरहेका छौँ, बिर्सिरहेका छौँ। अब जागो जगाउँ जुगत सो छोडो नील विकार। त्यसैले प्राणनाथ तिमीहरू जाग, सुन्दर साथ जाग जाग जाग, म जगाउँछु भनेर भन्नुहुन्छ। तर हामी किन जागेका छैनौँ? जागिराखेका छौँ त नजागे भए मन्दिर आइथ्यो भन्नु होला, होइन? यो जागृत, यो जग्नुलाई, यो जाग्नुलाई जाग भन्ने होइन। आत्माको जागने चिज अर्कै हुन्छ। जुन दिन आत्मा जाग्छ नि, जुन दिन आत्मा जाग्छ नि, बुझ्नुभयो, सुन्नुभयो? जुन दिन आत्मा जाग्छ नि, इतही बैठे घर जागे धाम, परम धाम यहाँ बसी बसी झल्ला यसो आँखा बाहरका पट बन्द कर, अन्दरका पट खोल, बाहिरको पट भने आँखालाई यसो बन्द गर्ने बित्तिकै झल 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 परमधाम देखिन सक्छ। जुन दिन आत्मा जागृत हुन्छ अनि जतिसुकै कष्ट होस्, दुःख होस्, अनेक समस्याहरू हुन्, ती समस्यामा पनि हामी आनन्दको अनुभव गर्न सक्छौँ। आनन्दको अनुभूति हामीलाई गर्न सकिन्छ। के कुन दिन? जुन दिन हाम्रो आत्मा जागृत हुन्छ। त्यसैले आत्मा जगाउने प्रक्रिया यो भइरहेको छ। हजुरहरूको सबैको, हाम्रो सबैको आत्मा सुतेको छ। यो सुतेको आत्मालाई जागृत गराउने प्रक्रिया यो सप्ताह ज्ञान महायज्ञद्वारा भएको छ। सन्त महात्मा पण्डितजीहरू गाउँ गाउँ घर घरमा गएर गर्नुहुन्छ यो आत्मा जागृत गर्नको लागि। हामीलाई लाग्छ जागेका छौँ, तर ज्ञानको दृष्टिले हेर्ने हो भने, भक्तिको दृष्टिले हेर्ने हो भने आत्मा हमेसा सुतिरहेको छ, जागेको छैन। बाह्य शरीर जाग्दैमा आत्मा जाग्दैन। त्यस कारणले आत्मालाई जगाउनु पर्यो। आत्मा जगाएपछि छोराले लात्तीले हान्यो भने पनि के दुःख लाग्दैन, बुझ्नुभयो त? एउटा छोराले कसो गरेछ भने नि, काठमाडौँको कुरो हो, आजभन्दा 10-15 वर्ष, हिजो पनि मैले कहाँ यसो सत्सङ्गमा भनेको थिएँ, त्यो छोरो रहेछ अमेरिका बस्दो रहेछ, गाड पैसा कमाएर मस्त बसेको बाबु यहाँ धाम गए, आएन ऊ, आमा मात्रै रहिन्। 3-4 तले बिल्डिङ। अनि उसले चाहिँ के गरेछ भने अब आमालाई भेट्न जानु पर्यो, त्यो सम्पत्ति पनि सबै ल्याउनु पर्यो, अब मैले अमेरिका छोड्न पाएको छुइनँ। अनि आयो अमेरिकाबाट, को आयो? छोरो, आमाको छोरो, होइन त? तपाईँहरू धेरै समझदार हुनुहुन्छ। अनि आयो, आएपछि आमालाई भनेछ, आमा आमा अब तपाईँको छोरो मै त हुने, अरू को छ? कोही त छैन। यो बिल्डिङ बेचिदिउँ, यो जग्गा अलिअलि भएको सबै बेचौँ, म तपाईँलाई उहाँ सेवा गरेर राख्छु। अब अरू त कोही छैन, मेरी आमा, तपाईँको छोरो कोही छैन, हामी दुईजना त होइन, होइन त? हो बाबु हो, ठिकै हो भन्नु। अनि खुसी भइन् आमै त, अब बल्ल यत्रो वर्षमा छोरो आयो, अमेरिका लान्छ अरे, मेरो सेवा गर्छ अरे भनेर खुसी भइन्। अनि डाङडुङ बिक्री गरिदियो छोराले, सबै बिक्री गरिदियो छ, त्यो बिल्डिङ बिक्री गरे, जग्गा पैसा काप्प पार्यो। अनि लुजौँ अमेरिका भनिदियो। अमेरिका लिएर हिँड्यो केटो त हिँड्यो, आमैको त पासपोर्ट पनि छैन, भिजा पनि छैन, अमेरिका जान पाइन्छ हो? घरबाट चाहिँ लगेको एयरपोर्टमा, आमा तपाईँ यहाँ बस्दै गर्नु, म भित्र गएर टिकट सिकट, उसको त सबै टेन्सन थियो, पासपोर्ट उहीँ बसेको। अनि त्यो टिकट सिकट सबै के गरिदियो, म मिलाएर आउँछु लिन है भनेर ट्याक्क बाहिर गेटमा राख्यो। ऊ भित्र पस्यो, भित्र पसेर उसको समय 1 घन्टा 2 घन्टा भयो, ऊ उडेर गयो। आमा ढक्रेको ढक्रे त्यहाँ। अनि बेलुका भयो, बेलुका भयो, बेलुका भयो, छोरो आउँछ, छोरो आउँछ, छोरो आउँछ, छोरो आएन। रुन थालिन् आमै। अब ती 70-80 वर्षकी आमै को किन रोक्यो, ए बुढी आमै को तिमी भनेर पुलिसहरूले सोधे, गार्डहरूले सोद्धा त म यस्तो यस्तो मेरो छोरो आइरहेछ, टिकट लिन भित्र गइरहेछ, लिएर आउँछ भने 4-5 घन्टा साँझ पऱ्यो, म कहाँ जाउँ के गरौँ, अझै आएन। अनि ती पुलिसहरूले गएर त्यो नामको व्यक्ति खोजी गर्दा ऊ त अमेरिका उडिसकेछ। हे आमालाई त्यस्तो गरेछ। अब त्यस्ता छोराछोरीका लागि तपाईँहरू पैसा राखेर मन्दिर बनाउनु चाहिँ नदिने? कृष्ण कन्हैया लाल के हो, यो मन्दिरले छोड्दैन, गुरुहरूले छोड्दैनन्, गुरुले कहिल्यै छोड्दैनन्, ज्ञानले छोड्दैन, वाणीले छोड्दैन, तर आजका छोराछोरी त्यसो गर्दा रहेछन्। यो एकदम रियल घटना, आजभन्दा 10-11 वर्षको कहानी हो यो, बुझ्नुभयो? छोरालाई एउटा उहाँ विराटनगरमा आमा वृद्धाश्रममा बसेकी थिइन्। अनि जसैले 200 दुई पैसा दिए पनि राख्छिन् राख्छिन् राख्छिन्। अनि सलकपुरको केटो छोरो चाहिँ अनि नाति जन्मिएछ, नाति हेर्न जानुभयो, बुढी किन आयौ तिमी भनेर। त्यही पनि मातृ औँसीको दिन रहेछ, आमाको मुख हेर्ने। पहिले पनि त्यहाँबाट निकालेर गयो कि आमै, अनि उसले त टपरामा त्यो के के हालिदिएछ गन्दगी, आफ्नो गन्दगी, लु खाऊ यही खान आएको होइन भनेर दियो। आमाको दशा त्यस्तो गर्यो त्यो छोराले। यी मेरा नजर र दिमागले देखेका कुरा हुन्। अनि अब कसलाई छोरो भन्ने, कसलाई सम्पत्ति साँची दिने, कसलाई के गर्ने? तिनले त्यत्रो पैसा धर्ममा लगाएको भए त गत वैकुण्ठ त पाउँथिन् होला, स्वर्गीय त पाउँथिन् होला। पैसा पैसा गयो, छोरा छोराको माया गयो, आफू पनि गए। यस्तो यो दुनियाँको विडम्बना छ सुन्दर साथजी। मैले त धेरै आसामदेखि लिएर द्वारिकापुरी पश्चिम भारतसम्मको समाजलाई हेरेँ, देखेँ, सबैलाई हेरेँ। आज कहीँ पनि कसैले कसैको केही गर्नेवाला छैन। एक धर्मले रक्षा गर्छ। धर्मलाई हामी धर्मो रक्षति रक्षित भनेर भनेको छ। धर्मले मात्रै रक्षा गर्छ, अरू कसैले रक्षा गर्नेवाला छैनन्। धर्मको राज्यको शरणमा जानुपर्छ, राज्यको चरणमा जानुपर्दछ, त्यसले चाहिँ हामीलाई कल्याण गर्छ है। यो दुनियाँको मानव, दुनियाँको परिवारले हामीलाई कल्याण गर्दो रहेन रहेछ भन्ने कुरो। अब सबै त्यस्ता हुन्छन् भन्ने होइन, कोही कोही त 80% यस्ता हुन्छन्, 20% चाहिँ राम्रा पनि हुन्छन्। सबैलाई एउटै लौराले हान्नुहुन्छ त हुँदैन नि। 20% चाहिँ राम्रा पनि हुन्छन्। अब 80% चाहिँ सबै आमा बाबुलाई दुःख दिने। यहाँ अहिले गाउँमा एक एकलाई डाटा तयार गर्न खाता पेन्सिल लिएर गयो भने सबैको यहीँ हिस्ट्री निक्लिहाल्छ नि, होइन? त्यस कारणले सुन्दर साथी, यो मन्दिर बनाउनको लागि यत्रो मेहनत हाम्रो भरत महाराज गर्दै हुनुहुन्छ, यहाँको समिति गर्दै हुनुहुन्छ। समितिहरूले हामी यसमा दुई पैसा भए पनि हामीले दियौँ, कसैलाई साँच्ने कुरो छैन। यो दुई पैसाले हामीलाई परमधामको बाटो खोलिदेला, तर छोराछोरीले खोलिदिनेवाला छैनन्। त्यसैले सुन्दर साथी, हजुरहरूसित अस्ति पनि आएँ, तर अचानक मेरा दुई तिन म चाहिँ के छ भने 7 दिनसम्म कहीँ बस्दिनँ, चञ्चले छु क्या चञ्चले। अब प्रोग्राम पनि त्यस्तै हुन्छ। अब हेटौडामा प्रोग्राम थियो, अर्को गुर्दुम डाँडो कहाँ हो प्रणामी नगरमा, अब फेरि सामरीमा छ, फेरि पिलुवामा छ, कता कता छ, हिँडिरहनुपर्छ। म पर्सि यहाँबाट जान्छु। त्यसैले गर्दाखेरि सुन्दर साथले फेरि हजुरहरूको प्रेम पनि रहेछ क्या, नखिचिएर ल्याइए नि। हजुरहरू के हो? चुम्बक हो। म के हुँ? फलाम छु। चुम्बकले खिच्दै खिच्दै फेरि दोस्रोपल्ट यहाँ ल्यायो। त्यस कारणले हजुरहरू धेरै धेरै धन्यवाद, धेरै धेरै धर्मावलम्बी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, भक्ति हुनुहुन्छ। धर्मप्रति विश्वास राख्नुहोस्, धर्मप्रति विश्वास राख्नुहोस्, भक्ति गर्नुहोस्, सबैलाई सुख शान्ति आनन्द मिलोस्। अनि नौतन धाम भनेको थाहा छ हजुरहरूलाई? थाहा छ? हो, यो नेपालमा 162 मन्दिर छन् यस्ता, ती सबैको एक मूल केन्द्रबिन्दु काठमाडौँमा नौतन धाम छ। त्यहाँ दर्शनको लागि आउनुहोस्। यसपालि चैत्र महिनामा 16 गतेदेखि 22 गतेसम्म 108 लगाएर विशाल पारायण हुनेवाला छ। परिस्थितिले र समयले साथ दिएछ भने हजुरहरू त्यहाँ आउनुहोस् अनि त्यहाँ भेटघाट गरौँला। मेरो तर्फबाट हजुरहरू सबैलाई, यहाँको सञ्चालक समितिलाई धेरै धेरै शुभकामना, बधाई, साथै नौतन धामको आशीर्वाद म यहाँ हजुरहरूको सामने राख्दै राख्दै मेरा शब्दलाई यहाँ विराम दिन चाहन्छु। अब श्रीमद् भागवत कथा सुन्नुपर्छ। फेरि भागवतको त नाम मात्रै हो, साधु सन्त पण्डितले कथा प्रवचन गरेरै सके, भागवत त सुन्नै पाइएन भन्नु होला नि त, होइन त? भागवत पनि सुन्नुपर्छ। ल, मेरा शब्दलाई यहीँ विराम दिन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि सप्रेम प्रणाम छ, प्रणाम।
बोल कृष्ण कन्हैया लाल की।
पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनाना चरकोल चौरम् अनेक जन्मा जित पाप चौरम् चौराग्रगण्यं सततं नमामि। ध्येयं सदा परिभवग्न मभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते